उत्पत्तिको पुस्तक अध्याय 46। आफ्नो परिवारसित याकुब मिश्रमा गएका। तब इस्राएल आफूसँग भएका सबै थोक लिएर हिँडे र बेर्शेबामा आएर आफ्ना बुवा इसहाकका परमेश्वरको निम्ति बलिदान चढाए। अनि राति दर्शनमा परमेश्वरले इस्राएलसँग बोल्नुभयो र याकुब याकुब भनी तिनलाई बोलाउनुभयो। अनि तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, म परमेश्वर तेरा बुवाका परमेश्वर हुँ। मिश्रमा जान नडरा, किनकि त्यहाँ म तँबाट एउटा ठुलो जाति बनाउनेछु। म तँसँग मिश्रमा जानेछु र म तँलाई निश्चय नै फेरि फर्काइ ल्याउनेछु। अनि तेरो मृत्यु हुँदा योसेफकै हातले तेरा आँखा छोपिदिनेछ, आफ्नो हात तेरो आँखामाथि राख्नेछ। त्यसपछि याकुब बेर्शेबाबाट हिँडे। इस्राएलका छोराहरूले आफ्ना बुवा याकुब, आफ्ना बालबच्चा र आफ्ना परिवारहरूलाई फारोले तिनलाई ल्याउन पठाएका गाडाहरूमा चढाएर लगे। आफ्ना गाईबस्तु र कनान देशमा जम्मा गरेका माल सामानहरू लिएर याकुब र तिनका जम्मै परिवार मिश्रमा गए। याकुबले आफ्नो साथमा आफ्ना छोराहरू, नातिहरू, छोरीहरू र नातिनीहरू तिनका सबै सन्तानलाई मिश्रमा लगे। मिश्रमा जाने इस्राएलका छोराहरू अर्थात् याकुब र तिनका सन्तानहरूका नाउँ यी नै हुन्। याकुबका जेठा छोरा रुबेन, रुबेनका छोराहरू हानोक, पल्लु, हेस्रोन र कर्मे। सिमियोनका छोराहरू यमुएल, यामिन, ओहद, याकिन, सोहोर र कनानी पत्नीतर्फका छोरा शौल। लेबीका छोराहरू गेर्सोन, कहात र मरारी। यहुदाका छोराहरू एर, ओनान, सेलह, फारेस र जेरह। तर एर र ओनान चाहिँ कनान देशमै मरे। फारेसका छोराहरू हेस्रोन र हामुल थिए। इस्साखारका छोराहरू तोला, पुवा, यासुब र सिमरोन। जबुलुनका छोराहरू सेरेद, एलोन र यहलेल। यिनीहरू चाहिँ याकुबबाट लियाले पदन आराममा जन्माएका छोराहरू तिनकी छोरी दिना समेत हुन्। लिआबाट याकुबका छोराछोरी जम्मा 33 जना थिए। गादका छोराहरू सेफोन, हागी, सुनी, यसबोन, येरी, अरोदी र अरेली। आशेरका छोराहरू यिम्ना, इश्वा, इश्वी र बरिया। तिनीहरूकी बहिनी सेराह थिइन्। बरियाका छोराहरू हेबेर र मल्कीएल थिए। लाबनले आफ्नी छोरी लियालाई दिएकी कमारी जिल्पापट्टिका याकुबका छोराछोरी यी नै हुन्। यिनीहरू जम्मा 16 जना थिए। याकुबकी पत्नी राहेलका छोराहरू योसेफ र बेन्यामिन। ओनका पुजारी पोतीपेराकी छोरी आसनतर्फबाट मिश्रमा जन्मेका योसेफका छोराहरू मनश्शे र एफ्राइम थिए। बेन्यामिनका छोराहरू बेला, बेकेर, अश्बेल, गेरा, नामान, एही, रोश, मुप्पिम, हुप्पिम र आर्द। राहेलबाट जन्मेका याकुबका छोराहरू यिनै हुन्। यिनीहरू जम्मा 14 जना थिए। दानका छोरा हुसिम। नप्तालीका छोराहरू यहसेल, गुनी, येसेर र सिल्लेम। लाबनले आफ्नी छोरी राहेललाई दिएको कमारी बिल्लाले याकुबबाट जन्माएका छोराहरू यी नै हुन्। यिनीहरू जम्मा 7 जना थिए। याकुबका साथमा मिश्रमा गएका तिनका बुहारीहरू बाहेक आफ्ना निज सन्तान जम्मा 66 जना थिए। मिश्रमा जन्मेका योसेफका छोराहरू चाहिँ 2 जना थिए। मिश्रमा आउने याकुबका घरका सबै जम्मा 70 जना थिए। गोसेनमा तिनलाई भेट्न आइदेऊन् भनी याकुबले यहुदालाई योसेफका खबर दिन आफ्नो अघि पठाए। योसेफले आफ्नो रथ तयार गर्न लगाए र गोसेनसम्म आफ्ना बुवा इस्राएललाई भेट गर्न आए। तिनको अघि योसेफ देखा पर्ने बित्तिकै तिनले आफ्ना बुवालाई अँगालो हालेर धेरै बेरसम्म रोए। इस्राएलले योसेफलाई भने, मैले तेरो मुख देखेर त जीवित रहेको जान्न पाएकोले अब म सन्तोषसित मर्छु। योसेफले आफ्ना दाजुभाइहरू र आफ्ना बुवाका परिवारहरूलाई भने, अब म गएर फारोलाई खबर दिन्छु र उनलाई भन्नेछु, कनान देशका मेरा दाजुभाइहरू र मेरा बुवाका घरानाहरू म कहाँ आएका छन्। उनीहरू सबै गाईबस्तु पाल्ने भएकाले गोठाला हुन्। उनीहरूले आफ्ना सबै बगाल र बथान र उनीहरूसँग भएका सबै थोक लिएर आएका छन्। जब फारोले तपाईहरूलाई बोलाएर तिमीहरूका काम धन्दा के हो भनी सोध्छन्, तब तपाईहरूले भन्नुहोस्, हजुरका दासहरू हामी बाबु छोराहरू हाम्रा बाल्यावस्थादेखि अहिलेसम्म गाई बस्तु पाल्ने हौं। अनि तपाईहरूले गोसेनमा बसोबास गर्न पाउनुहुनेछ, किनभने मिश्रीहरू सबै गोठालाहरूलाई घृणा गर्छन्। उत्पत्तिको पुस्तक अध्याय 47। योसेफका बुवा र दाजुभाइहरू फारो कहाँ हाजिर भएका। तब भित्र गएर योसेफले फारोलाई भने, मेरा बुवा र दाजुभाइहरू उनका भेडा बाख्रा, गाई बस्तु र उनीहरूका सबै थोक लिएर कनानबाट आएका छन् र अहिले उनीहरू गोसेन प्रदेशमा छन्। तिनले आफ्ना दाजुहरू मध्येबाट 5 जनालाई लिएर फारो कहाँ हाजिर गराए। फारोले तिनका दाजुभाइहरूलाई सोधे, तिमीहरूको काम धन्दा के हो? उनीहरूले फारोलाई भने, हामी हजुरका दासहरू हाम्रा पिता पुर्खादेखि नै गोठाला हौं। उनीहरूले फारोलाई अझै भने, हामी यस देशमा बसोबास गर्न आएका छौं, किनकि कनान देशमा घोर अनिकाल परेको हुनाले हजुरका दासहरूलाई भेडा बाख्रा चराउने ठाउँ भएन। अब बिन्ती छ कि हामी हजुरका दासहरूले गोसेन प्रदेशमा बसोबास गर्ने अनुमति पाऊँ। फारोले योसेफलाई भने, तिम्रा बुवा र तिम्रा दाजुभाइहरू तिमी कहाँ आएछन्। मिश्र देश तिम्रै अघि छ। देशको सबैभन्दा असल ठाउँमा तिम्रा बुवा र तिम्रा दाजुभाइहरूलाई बस्न देऊ। उनीहरूलाई गोसेन प्रदेशमा नै बस्न देऊ। उनीहरूमध्ये कति लायकका मानिसहरू छन् भनी तिमीले थाहा पायौ भने मेरा गाई बस्तुहरू पनि उनीहरूकै जिम्मामा लगाइदेऊ। तब योसेफले आफ्ना बुवा याकुबलाई पनि फारो कहाँ हाजिर गराए। याकुबले फारोलाई आशीर्वाद दिए। फारोले याकुबलाई सोधे, तपाईँको उमेर कति भयो? याकुबले भने, मेरो प्रवासी जीवनको उमेर 130 वर्ष भयो। मेरो यस जीवनका वर्षहरू त थोरै र दुःखमय भएका छन्। हजुर, मेरा पिता पुर्खाहरूले यस प्रवासको जीवनमा जति दिन उमेर खाएका थिए त्यति त अहिले मेरो पुगेकै छैन। अनि याकुबले फेरि फारोलाई आशीर्वाद दिए र फारोको उपस्थितिबाट निस्केर गए। तब योसेफले आफ्ना बुवा र दाजुभाइहरूलाई बसोबास गराए र फारोको हुकुम अनुसार तिनले मिश्रमा भएका सबैभन्दा असल ठाउँ अर्थात् रामसेस भन्ने इलाकामा उनीहरूका अधिकारमा जग्गा जमिन दिए। योसेफले आफ्ना बुवा, दाजुभाइहरू र आफ्ना बुवाका परिवारका सबैलाई उनीहरूका बालबच्चाको संख्या अनुसार खानेकुरा दिएर उनीहरूको पालन पोषण गरे। मिश्र देशको निम्ति योसेफको योजना। घोर अनिकालले देश ग्रस्त भएकोले गर्दा देशमा खानेकुरा केही थिएन। अनिकालद्वारा मिश्र र कनान दुवै देश ग्रसित थिए। मिश्र र कनान देशका मानिसहरूले अन्न किनेका सबै रुपियाँ योसेफले जम्मा गरेर फारोकै महलमा राखे। जब मिश्र र कनानमा भएका मानिसहरूले आफ्ना रुपियाँ पैसा खर्च गरिसके तब सबै मिश्रीहरूले आएर योसेफलाई भने, हामीलाई अन्न दिनुहोस्, तपाईँका आँखाको सामुन्ने हामी किन मरौँ? हामीसित भएका रुपियाँ पैसा सबै सिद्धिए। योसेफले तिनीहरूलाई भने, तिमीहरूका रुपियाँ पैसा सिद्धिए भने गाई बस्तु ल्याऊ, तिमीहरूका गाई बस्तुका सट्टामा म तिमीहरूलाई अन्न दिउँला। यसकारण तिनीहरूले आफ्ना गाई बस्तुहरू योसेफ कहाँ ल्याए र योसेफले तिनीहरूका घोडा, भेडा, गाई, गधा आदिका सट्टामा तिनीहरूलाई खानेकुरा दिएर तिनीहरूको हेरचाह गरे। त्यस साल गाई बस्तुका सट्टामा तिनीहरूलाई तिनले अन्न दिए। त्यो साल बितेपछि अर्को साल आएर तिनीहरूले योसेफलाई भने, हाम्रा रुपियाँ पैसा सबै सकिएको कुरा त हजुरलाई थाहै छ, गाई बस्तुका बथान पनि सबै हजुरकै भइसकेका छन्। अब हजुरको लागि हामीसँग हाम्रै जिउ र जग्गा जमिन बाहेक अरू केही छैन। हामी हजुरका आँखाको सामुन्ने किन नष्ट हुने? हामी र हाम्रा जमिन पनि। हामीलाई अन्न दिएर हाम्रा जमिन समेत हामीलाई किन्नुहोस् र हामी आफ्ना जग्गा जमिन समेत फारोका कमारा कमारी हुनेछौँ। हामीलाई बिउ दिनुहोस् र हामी जीवित रहनेछौँ र हाम्रा जग्गा जमिन पनि उजाड हुने छैन। यसरी योसेफले मिश्रका सबै जग्गा जमिन फारोको निम्ति किने। त्यहाँ घोर अनिकाल परेको हुनाले सबै मिश्रीहरूले आफ्ना जग्गा जमिन बेचे। यसरी जग्गा जमिन फारोको भयो। मिश्रको एक छेउदेखि अर्को छेउसम्मका सबै मानिसहरूलाई तिनले कमारा बनाए। तर पुजारीहरूका जग्गा जमिन तिनले किनेनन्, किनभने पुजारीहरूलाई फारोबाट अन्नको हिस्सा तोकिएको थियो र फारोले दिएका हिस्साबाट तिनीहरूले खान्थे। त्यसकारण तिनीहरूले चाहिँ आफ्ना जग्गा जमिन बेच्नु परेन। योसेफले प्रजाहरूलाई भने, हेर, आज मैले फारोको निम्ति तिमीहरूका जग्गा जमिन र तिमीहरूलाई पनि किनेको छु। अब तिमीहरूका निम्ति बिउ यहाँ छ र तिमीहरूले जमिनमा बिउ छर, तर फसलको बेलामा उब्जनीको पाँचौं हिस्सा तिमीहरूले फारोलाई टक्र्याउनु पर्छ। 4 हिस्सा चाहिँ खेतीलाई बिउको निम्ति र तिमीहरू, तिमीहरूका परिवार र तिमीहरूका बाल बच्चाले खानाका निम्ति तिमीहरूका आफ्नै हुनेछ। तिनीहरूले भने, हजुरले हाम्रो प्राण बचाइदिनु भएको छ, हजुरको निगाह हामीमाथि रहोस्, हामी फारोका कमारा हुनेछौँ। यसैले मिश्र देशमा जग्गा जमिनको विषयमा योसेफले एउटा ऐन बनाए, जो आजसम्म प्रचलित छ कि उब्जनीको पाँचौं हिस्सा फारोको हुन्छ। पुजारीहरूका जग्गा जमिन मात्र फारोको भएन। अब मिश्रको गोसेनमा इस्राएलीहरूले बसोबास गरे र तिनीहरूले त्यहाँका जग्गा जमिन आफ्नो अधिकारमा लिए अनि त्यहाँ तिनको फलिफाप भएर संख्यामा ज्यादै वृद्धि हुँदै गयो। याकुब मिश्रमा 17 वर्ष बाँचे। याकुबको जम्मा उमेर 147 वर्ष भयो। इसरायलको मर्ने बेला आइपुग्दा तिनले आफ्ना छोरा योसेफलाई बोलाएर भने, यदि तैँले मलाई श्रद्धा गर्छस् भने दया गरी तेरो हात मेरो तिघ्रा मुनि राखेर म प्रति भक्ति देखाउँछु भनी मसँग प्रतिज्ञा गर। तैँले मलाई मिश्र देशमा नगाड, तर जब म मेरा पिता पुर्खाहरूसँग सुति जाउँला तब मलाई मिश्रबाट बोकेर लगी उनीहरूकै च्यानमा गाडिदे। तिनले भने, तपाईँले भन्नुभए बमोजिम म गर्नेछु। फेरि याकुबले भने, मसँग शपथ खा। अनि योसेफले शपथ खाए। तब इसरायल आफ्नो पलङको सिरानमा घोप्टो परे। उत्पत्तिको पुस्तक अध्याय 48। याकुबले मनश्शे र एफ्राइमलाई आशीर्वाद दिएका। केही समयपछि हजुरका पिता बिरामी हुनुहुन्छ भनेर कसैले योसेफलाई खबर दियो। यसकारण आफ्नो दुई छोरा मनश्शे र एफ्राइमलाई आफ्नो साथमा लिएर तिनी याकुब कहाँ गए। अनि तपाईँका छोरा योसेफ तपाईँलाई भेट गर्न आएका छन् भन्ने खबर कसैले याकुबलाई सुनायो। तब इसरायल आफै बल गरेर पलङमा बसे। याकुबले योसेफलाई भने, सर्वशक्तिमान परमेश्वर कनान देशको लुजमा मकहाँ देखा पर्नुभयो र उहाँले मलाई आशीर्वाद दिएर भन्नुभयो, हेर, म तँलाई फल्दो फुल्दो बनाउनेछु र संख्यामा तेरो वृद्धि गराउनेछु। तँबाट म जातिहरूको समूह उत्पन्न गर्नेछु र तपछि तेरा सन्तानलाई यो देश अनन्तसम्म अधिकार गर्न दिनेछु। अब म मिश्रमा आउन अघि मिश्रमा जन्मेका तेरा यी दुई छोराहरू मेरै हुन्, रुबेन र सिमियन झैँ एफ्राइम र मनश्शे मेरै हुनेछन्। तिनीहरूभन्दा पछि जन्मेका सन्तानहरू चाहिँ तेरा हुनेछन्। यिनीहरूले हक पाउँदा एफ्राइम र मनश्शेका नाउँमा यिनीहरू बोलाइनेछन्। किनभने म पद्यन आरामबाट आउँदा एप्रातमा पुग्न अझ केही टाढा छँदै कनान देशमा राहेल मरिन् र एप्रात अर्थात् बेथलेममा जाने बाटैमा मैले तिनलाई गाडे। योसेफका छोराहरूलाई देखेर इसरायलले भने, यिनीहरू को हुन्? योसेफले आफ्ना बुवालाई भने, परमेश्वरले मलाई यहाँ दिनुभएका यी मेरा छोराहरू हुन्। तब इसरायलले भने, तिनीहरूलाई यहाँ म कहाँ ल्याइदे, म तिनीहरूलाई आशीर्वाद दिनेछु। त्यस बेला उमेरले गर्दा इसरायलका आँखा धमिला भइसकेका थिए र तिनी राम्ररी देख्न सक्दैनथे। यसकारण योसेफले तिनीहरूलाई तिनको नजिक लगिदिए अनि तिनले तिनीहरूलाई मुहाई खाएर अँगालो हाले। इसरायलले योसेफलाई भने, मैले त तेरो मुख देख्न पाउला भनी ठानेकै थिइनँ, तर हेर, मलाई तेरा सन्तान पनि परमेश्वरले देख्न दिनुभयो। तब योसेफले तिनीहरूलाई इसरायलका घुँडाबाट हटाए र तिनले भुइँमा घोप्टेर साष्टाङ्ग प्रणाम गरे। योसेफले ती दुवैलाई लिएर एफ्राइमलाई आफ्नो दाहिनेपट्टि र इसरायलको देब्रेपट्टि र मनश्शेलाई आफ्नो देब्रेपट्टि र इसरायलको दाहिनेपट्टि पर्ने गरी इसरायलको नजिक ल्याए। तर इसरायलले आफ्नो दाहिने हात पसारेर कान्छा एफ्राइमको टाउकोमा राखे र मनश्शे जेठा भए पनि यिनैको टाउकोमा इसरायलले आफ्नो देब्रे हात राखे। तब तिनले योसेफलाई आशीर्वाद दिएर भने, जुन परमेश्वरको सामुन्ने मेरा पिता अब्राहम र इसहाक हिँड्थे, जुन परमेश्वरले मेरो जीवनभरि आजसम्म मलाई डोर्याउनु भएको छ, त्यही स्वर्गदूत जसले मलाई सबै खराबीबाट जोगाउनु भएको छ, उहाँले नै यी बालकहरूलाई आशीर्वाद देऊन्। यिनैमा मेरो नाउँ अमर भइरहोस् र मेरा पिता अब्राहम र इसहाकका नाउँ अमर होउन् र पृथ्वीमा यिनीहरू अनगन्ती भई सङ्ख्यामा बढुन्। तिनका बुवाले आफ्ना दाहिने हात एफ्राइमको टाउकोमा राखेका देखेर योसेफलाई मन परेन र तिनले एफ्राइमको टाउकोबाट मनश्शेको टाउकोमा राख्न भनी तिनका बुवाको हात हटाउनलाई उठाए। तिनले बुवालाई भने, हे बुवा, यसो होइन, किनकि जेठो चाहिँ यो हो, तपाईँको दाहिने हात यसको शिरमाथि राखिदिनुहोस्। तर तिनका बुवाले अस्वीकार गरी भने, मलाई थाहा छ छोरा, मलाई थाहा छ, यसको पनि एउटा वंश हुनेछ र यो पनि ठुलो हुनेछ। त्यसो भए तापनि यसको भाइ चाहिँ यो भन्दा महान हुनेछ र त्यसका सन्तान जातिहरूको एक समूह हुनेछ। इसरायलले तिनीहरूलाई त्यस दिन यसो भनेर आशीर्वाद दिए, इसरायलले तेरो नाउँ लिएर यस्तो आशीर्वाद दिनेछ, परमेश्वरले तँलाई एफ्राइम र मनश्शे जस्तै बनाउन्। यसरी तिनले मनश्शे भन्दा एफ्राइमलाई नै अगाडि राखे। तब इसरायलले योसेफलाई भने, अब म मर्न लागेको छु, तर परमेश्वर तिमीहरूका साथमा हुनुहुनेछ र तिमीहरूलाई फेरि तिमीहरूका पिता पुर्खाहरूको देशमा लैजानुहुनेछ। त्यसबाहेक तेरा दाजुभाइहरूभन्दा त बढी भएकोले मैले तँलाई एउटा पहाडको पाखा दिएको छु, जो मैले आफ्नो तरवार र धनुको बलले एमोरीहरूबाट लिएको थिएँ। उत्पत्तिको पुस्तक अध्याय 49। याकुबले आफ्ना 12 छोराहरूलाई आशीर्वाद दिएका। तब याकुबले आफ्ना छोराहरूलाई बोलाएर भने, तिमीहरू यहाँ जम्मा हो र पछिल्ला दिनहरूमा तिमीहरूमाथि के आइपर्नेछ सो म भनौँला। हे याकुबका छोरा हो, जम्मा भएर सुन, तिमीहरूका बुवा इसरायलले भनेका सुन। रुबेन, त मेरो जेठो छोरो होस्, मेरो शक्ति र मेरो बलको पहिलो फल, गौरव र शक्तिमा सर्वप्रमुख। पानी जस्तो चञ्चल त तेरो प्रतिष्ठा कायम रहने छैन, किनभने तेरा बुवाको पलङमा त चढिस र त्यो अशुद्ध पारिस, त मेरो ओछ्यानमा चढिस। सिमियोन र लेबी दाजुभाइ हुन्, तिनका तरवार नै उपद्रवका हतियार हुन्। ए मेरो प्राण, तिनीहरूको सभामा नआइज, तिनीहरूको सङ्गतमा नलाग, किनकि आफ्नो रिसमा तिनीहरूले मानिसहरूलाई मारेका छन्। तिनीहरूले आफू खुसी गरेर गोरुहरूका ढोडनसा काटेका छन्। तिनीहरूको रिसमाथि श्राप परोस्, किनभने त्यो भयानक छ, र तिनीहरूका क्रोधमाथि, किनकि त्यो निष्ठुर छ। तिनीहरूलाई म याकुबमा छिन्न भिन्न पार्नेछु र इसरायलमा तितर बितर पार्नेछु। ए यहुदा, तेरा दाजुभाइहरूले तेरो प्रशंसा गर्नेछन्। तेरो हातले तेरा शत्रुहरूका गर्दन पक्रनेछ। तेरै बुवाका छोराहरू तेरो सामुन्ने निहुरिनेछन्। यहुदा सिंहको डमरू हो। ए मेरो छोरो, शिकारबाट त आएको छस्। त्यो निहुरिन्छ र सिंह झैँ लेटिरहन्छ, सिंहिनी झैँ। कसले त्यसलाई उठाउने आँट गर्छ? यहुदाको हातबाट राजदण्ड हट्ने छैन, राज्य चलाउनेको लाठी त्यसका खुट्टाका बीचबाट हट्ने छैन, जबसम्म त्यसका मालिक आउँदैनन् र जातिहरू उहाँको आज्ञाकारी बन्नेछन्। त्यसको गधालाई दाखको बोटमा र गधाको बछेडोलाई चाहिँ उत्तम जातको हाँगामा बाँध्नेछ। त्यसले आफ्ना लुगाहरू दाख मध्येमा, आफ्ना पोसाक अङ्गुरको रसमा धुनेछन्। त्यसका आँखा दाख मध्येभन्दा गाढा र त्यसका दाँत दुधभन्दा सेता हुनेछन्। जबुलुनको वास समुद्रको किनारमा हुनेछ, जहाजहरूका निम्ति त्यो बन्दरगाह हुनेछ र त्यसको सिमाना सिदोनसम्म हुनेछ। इस्साखार बलियो गधा हो जो दुई भारीहरूका बीचमा लेटिरहन्छ। आफ्नो विश्रामको ठाउँ असल रहेछ र त्यसको देश रमाइलो रहेछ भन्ने त्यसले देखेपछि त्यसले भारी बोक्नलाई आफ्नो काँध झुकाउनेछ र बेगारीको काम गर्न मान्नेछ। इसरायलका कुलमध्येको एक भएर दानले आफ्ना मानिसहरूका निम्ति न्याय गर्नेछ। दान चाहिँ बाटोमा भएको एउटा सर्प र गोरेटोमा भएको विषालु साँप हुनेछ, जसले घोडाका कुर्कुच्चो डस्छ र त्यसको घोडचडी चाहिँ पछिल्तिर लोट्छ। हे प्रभु, मैले तपाईँको उद्धारको प्रतीक्षा गर्दै आएको छु। गादमाथि एक दलले आक्रमण त गर्नेछ, तर त्यसले तिनीहरूलाई उल्टा खेद्दै हमला गर्नेछ। आशेरबाट उत्पन्न हुने अनाजहरू उत्तम हुनेछन् र त्यसले राजकीय खाना बाँडिदिनेछ। नप्ताली फुकाएकी मुडुली मृग हो, जसले सुन्दर सुन्दर पाठा पाठी बियाउँछे।
योसेफ फलले लटरम्म भएको एउटा लहरा हो, पानीको मूलनेर भएको फल दिने लहरा, जसका हाँगाहरू पर्खल माथि माथि फैलिन्छन्। धनुर्धारीहरूले त्यसलाई ज्यादै दुःख दिए, त्यसमाथि काँट चलाए र त्यसको खेदो गरे। तैपनि त्यसको धनु दह्रो नै रह्यो र त्यसका पाखुराहरू फुर्तिलै रहे। याकुबका परम शक्तिशालीको हातद्वारा, ती गोठाला इसरायलको चट्टानद्वारा, अर्थात् तेरा बुवाका परमेश्वर जसले तँलाई सहायता गर्नुहुन्छ, सर्वशक्तिमान जसले तँलाई आशिष दिनुहुन्छ, माथि स्वर्गका आशिषहरू, तल अगाधका आशिषहरू, स्तन र गर्भका आशिषहरू। तेरा बुवाका आशीर्वाद प्राचीन पहाडहरूका आशीर्वाद भन्दा र अनन्त डाँडहरूका आशिष भन्दा प्रबल छ। ती सबै योसेफको शिरमा होउन्, त्यसका दाजुभाइहरू मध्येका प्रधानको शिरैमा। बेन्यामिन त एउटा फहराउने ब्वाँसो हो, बिहान चाहिँ ल्याएको शिकार त्यसले खान्छ र बेलुकी चाहिँ त्यसले लुट बाँड्छ। यी सबै इसरायलका 12 कुल हुन्। आफ्ना बुवाले तिनीहरूलाई आशीर्वाद दिँदै भनेको कुरा यही हो। प्रत्येकलाई तिनले सुहाउँदो आशीर्वाद दिए। याकुबको मृत्यु। तब तिनले तिनीहरूलाई यो आज्ञा दिए, म त मेरा मानिसहरूकहाँ मिल्न जान लागेको छु। हित्ती एप्रोनको खेतमा भएको ओडारमा मेरा पिता पुर्खाहरूका साथमा मलाई गाड, अर्थात् कनान देशमा मम्रे नेरको मकपेलाको खेतमा भएको ओडार, जो अब्राहमले हित्ती एप्रोनको हातबाट खेत समेत चिहान बनाउनलाई किनेका थिए। त्यही नै उनीहरूले अब्राहम र तिनकी पत्नी सारालाई गाडेका थिए र त्यही नै उनीहरूले इसहाक र तिनकी पत्नी रेबेकालाई पनि गाडेका थिए। त्यही नै मैले लियालाई गाडे। त्यो खेत र त्यहाँ भएको ओडार हित्तीहरूको हातबाट किनेको हो। छोराहरूलाई यो आज्ञा दिइसकेपछि याकुबले आफ्ना खुट्टा ओछ्यानमा पसारेर आफ्नो प्राण त्यागे र आफ्ना पिता पुर्खाहरूसँग मिल्न गए। उत्पत्तिको पुस्तक अध्याय 50। याकुबलाई गाडेको। योसेफ आफ्ना बुवामाथि घोप्टो परेर रोए र तिनलाई मुहाई खाए। तब योसेफले आफ्नो सेवामा हुने वैद्यहरूलाई आफ्ना पिताको लासमा सुगन्धित लेप मल्न लगाए। यसकारण ती वैद्यहरूले इसरायलको लासमा सुगन्धित लेप मले। यसको निम्ति 40 दिन लागेको थियो, किनकि सुगन्धित लेप लाउन यति नै दिन लाग्थ्यो। तिनको निम्ति मिश्रीहरूले पनि 70 दिन शोक मनाए। तिनको निम्ति शोक मनाउने दिन बितेपछि योसेफले फारोका भारदारहरूसँग यसरी कुरा गरे, यदि तिम्रो निगाह ममाथि छ भने कृपा गरी यो मेरो कुरा फारो कहाँ लगिदेऊ। मेरा बुवाले मलाई यसो भनेर शपथ खान लाउनुभयो, म मर्न लागेको छु, कनान देशमा म आफैले खनेर बनाएको मेरो चिहानमा मलाई गाड्नु। यसकारण कृपा गरी गएर मेरा बुवालाई त्यहीँ गाडेर फर्किआउन पाऊ। फारोले जवाफ दिए, तिमीलाई उनले शपथ खान लाए बमोजिम गएर तिम्रा बुबालाई गाड। यसैले आफ्ना बुवालाई गाड्न योसेफ गए। तिनका साथमा फारोका सारा अधिकारीहरू, उनका भारदारहरू र मिश्रका सबै मुख्य मानिसहरू, साथै योसेफका परिवारका सबै र तिनका दाजुभाइहरू र तिनका बुवाका परिवारका सबै गए। केवल तिनीहरूका बालबच्चा, तिनीहरूका बगाल र बथानहरू गोसेन प्रदेशमा नै छोडिएर रहे। तिनका साथमा रथहरू र घोडचडीहरू पनि गए। त्यो एउटा ठूलो मलामीको समूह थियो। जब तिनीहरू यर्दन नेरको आतदको खलामा आइपुगे, तब तिनीहरूले साह्रै अफसोस गरेर रुवाबासी गरे। अनि त्यहाँ योसेफले 7 दिनसम्म आफ्नो बुवाको निम्ति विलाप गरे। त्यस देशका बासिन्दा कनानीहरूले आतातको खलामा गरेको विलाप देखेर भने, यो त मिश्रीहरूको ठूलो विलाप रहेछ। यसकारण यर्दन नेरको त्यस ठाउँको नाउँ हाबिल मिश्रइम राखियो। त्यो यर्दन पारिपट्टि छ। यसरी याकुबले तिनीहरूलाई आज्ञा गरे बमोजिम छोराहरूले गरे। तिनका छोराहरूले तिनलाई कनानसम्मै पुर्याए र हित्ती एप्रोनसँग खेत समेत अब्राहमले चिहान बनाउनलाई किनेको ओडार अर्थात् मम्रे नेराको मकपेलाको खेतमा भएको ओडारमा तिनलाई गाडे। आफ्ना बुवालाई गाडिसकेपछि आफ्ना दाजुभाइहरू र आफ्नो बुवालाई गाड्न तिनीसँग गएका सबैका साथमा योसेफ मिश्रमा फर्के। बुवाको मृत्यु भएको देखेर योसेफका दाजुभाइहरूले आपसमा भने, सायद अब योसेफले हामीसँग दुश्मनी गर्नेछ र हामीले उसलाई गरेका सबै खराबीको बदला लिनेछ। यसै कारण उनीहरूले यसो भनेर योसेफ कहाँ खबर पठाए, मर्नुभन्दा अघि तपाईँका बुवाले यस्तो आज्ञा दिनुभएको थियो, तिमीहरूले योसेफलाई भन, कृपा गरी उनीहरूले तिमीसँग खराबी गरेकामा तिम्रा दाजुहरूका अपराध क्षमा गर। अब बिन्ती छ, कृपा गरी तपाईँका बुवाका परमेश्वरका दासहरूका अपराध क्षमा गर्नुहोस्। उनीहरूको यस्तो कुरा सुनेपछि योसेफ रोए। तिनका दाजुहरू पनि आएर तिनका सामुन्ने घोप्टो परेर भने, हेर्नुहोस्, हामी तपाईँका दास हौँ। तर योसेफले उनीहरूलाई भने, नडराऊ, के म परमेश्वरको स्थानमा छु र? तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन्। यसकारण नडराऊ, तिमीहरूलाई तिमीहरूका बालबच्चा समेत म पालन पोषण गर्नेछु। यसरी तिनले उनीहरूलाई ढाडस र सान्त्वना दिए। योसेफको मृत्यु। योसेफ र तिनका बुवाका परिवारहरू मिश्रमै बसे र योसेफ 110 वर्षसम्म बाँचे। योसेफले एफ्राइमको पनातीसम्म पनि देखे। मनश्शेका छोरा माकिरका भर्खर जन्मेका बालबच्चा पनि योसेफकै घुँडामा राखिए। तब योसेफले आफ्ना दाजुभाइहरूलाई भने, मेरो मर्ने बेला भयो, तर परमेश्वरले निश्चय नै तिमीहरूको हेरविचार गर्नुहुनेछ र उहाँले अब्राहम, इसहाक र याकुबसित शपथ खाएर प्रतिज्ञा गर्नुभएको देशमा यस देशबाट तिमीहरूलाई लैजानुहुनेछ। अनि योसेफले इसरायलका सन्तानलाई शपथ खान लाएर भने, परमेश्वरले तिमीहरूको हेरविचार गर्नुहुनेछ र त्यो बेला तिमीहरूले मेरा अस्थिहरू यहाँबाट लैजानु। यसरी योसेफ 110 वर्षको भएर मरे र उनीहरूले तिनको लास सुगन्धित लेप मलेर बाकसमा हालेर मिश्रमा नै राखे।